भारत, थाइल्यान्ड, टर्की, इरान लगायतका मुलुकमा झण्डै 20 जना भन्दा बढीको हत्या गरेका सोभराज आखिर को हुन्? यति भयानक सिरियल किलर सोभराज कसरी छुटे जेलबाट? सर्वोच्च अदालतको आदेशपछि नेपालमा 19 वर्षदेखि कारागारमा रहेका चार्ल्स सोभराजलाई रिहा गरेर स्वदेश फिर्ता गर्ने तयारी भइरहेको अधिकारीहरूले बताएका छन्। अदालतको आदेशपछि उनलाई आज शुक्रबार बिहान अध्यागमनमा बुझाउने तयारी भइरहेको केन्द्रीय कारागारका जेलर ईश्वरी प्रसाद पाण्डेले बताएका छन्। सर्वोच्च अदालतको आदेशअनुसार हामीले अध्यागमनलाई बुझाउने तयारी गरेका छौँ। हिजो अदालतबाट कागजात प्राप्त भयो, आज अध्यागमनलाई बुझाउँछौँ, पाण्डेले भने। अध्यागमन विभागले बुझिसकेपछि पठाउने व्यवस्था हुन्छ। उनले स्वदेश फर्काउन आवश्यक कागजात र परिवार वा उनलाई पुर्याउने व्यक्तिको व्यवस्था मिलाउने जानकारी दिएका छन्। अध्यागमन विभागका सूचना अधिकारी कमल प्रसाद पाण्डेले सोभराजलाई स्वदेश फर्काउनु अघि नियन्त्रणमै राख्ने वा निगरानीमा मात्रै राख्ने बारे टुङ्गो लाग्न बाँकी रहेको बताएका छन्। हामी छिटोभन्दा छिटो उहाँलाई जुन देशको पासपोर्ट छ त्यो देशमा पठाउँछौँ। त्यस अवधिमा नियन्त्रणमै राख्ने वा नियन्त्रणमा नराख्ने भन्ने निर्णय भइसकेको छैन, उनले भने। सोभराज सन् 2003मा काठमाडौँमा पक्राउ परेका थिए। दुई विदेशी पर्यटकको सन् 1975मा हत्या गरेको अभियोगमा दोषी ठहर भएपछि उनलाई सर्वस्वसहित जन्मकैदको फैसला सुनाइएको थियो। सन् 2009मा पाटन पुनरावेदन अदालतले उनलाई जाली राहदानी प्रयोग गरेको छुट्टै अभियोगमा दोषी ठहर गर्दै 1 वर्षको कैद सुनाएको थियो। न्यायाधीशहरू सपना मल्ल प्रधान र तिल प्रसाद श्रेष्ठको संयुक्त इजलासले बुधबारै रिहा गर्न आदेश दिए पनि अन्य अदालतहरूबाट भएका आदेशमा पनि सोभराजले कैद भुक्तान गर्न बाँकी रहे वा नरहेको बुझ्न समय लागेको थियो। आफूलाई थुनामा राखिनु गैरकानुनी भएको भन्दै सोभराजले बन्दी प्रत्यक्षीकरणको आदेश माग गरेर सर्वोच्च अदालतमा निवेदन दिएपछि बन्दी प्रत्यक्षीकरणको आदेश अदालतले दिएको प्रवक्ता विमल पौडेलले बताएका छन्। बिकिनी किलर, सिरियल किलर र the serpent आदि विभिन्न उपनामले चिनिने सोभराज फ्रान्सेली नागरिक हुन्। उनका पिता भारतीय मूलका हुन् भने आमा भियतनामी मूलकी हुन्। सन् 1997मा रिहा हुनुअघि उनी भारतमा 21 वर्ष कारागारमा बसेका थिए। 78 वर्षीय सोभराजले 40 वर्ष अर्थात् आफ्नो जीवनको आधाभन्दा बढी समय जेलमा बिताएका छन्। अदालतले रिहा गर्नुअघि उनले सजाय भुक्तान गर्नुपर्ने अन्य कसुर रहे वा नरहेको यकिन गर्न भनेको थियो। भक्तपुर र काठमाडौँ जिल्ला अदालतबाट अभिलेख भिडाएर थप कैद बस्नुपर्ने नदेखिएपछि थुना मुक्त गर्ने निर्णय गरिएको जेलर पाण्डेले जानकारी दिएका छन्। 4 दशक अघि नेपालमा अमेरिका र क्यानाडाका एक एक महिलाको हत्या गरेको अभियोग उनीमाथि थियो। ती मुद्दामा उनी दोषी ठहर भए। सर्वोच्च अदालतले बन्दी प्रत्यक्षीकरणको आदेशमा निरन्तर कैदमा राख्नु कैदीबन्दीको मानव अधिकार मापदण्ड र संविधान कानुन प्रदत्त अधिकार अनुकूल नदेखिएको भन्दै रिहा गर्न भनेको छ। आदेशमा अन्य मुद्दामा थुनामा राख्नुपर्ने नभए निजलाई आजै कैदबाट छाडिदिन तथा यो आदेश भएको 15 दिनभित्र आफ्नो देश फर्काउन आवश्यक व्यवस्था मिलाउन भनिएको छ। हाल 78 वर्षका सोभराजको चालचलनमा सुधार आएको र 5 प्रकारका औषधि सेवन गर्नुपर्ने अवस्थालाई समेत दृष्टिगत गर्दै उनलाई थुनामुक्त गर्नु उपयुक्त हुने अदालतको फैसलामा भनिएको छ। कारागार नियमावली 2020 का अनुसार 70 वर्ष उमेर नागेका र असल आचरण भएका नेपाली कैदीलाई 75% सम्म कैद मिनाह गर्न सकिने कानुनी व्यवस्था छ। नेपाली नागरिकलाई जस्तै विदेशी नागरिकको हकमा पनि उक्त व्यवस्था कार्यान्वयन हुनुपर्ने भन्दै उनले कैद मुक्तिको मागसहित पटक पटक निवेदन दिएका थिए। हाल उनले 19 वर्ष कैद अर्थात् 95% कैद सजाय भुक्तान गरिसकेको देखिन्छ, आदेशमा भनिएको छ। बुधबारको आदेशमा न्यायाधीश द्वयले सर्वोच्च अदालतले 2075 साल फागुनमा दिएको आदेशमा रहेको निवेदकको उमेर 74 वर्ष भइसकेको तथ्यमा विवाद नरहेको, निजी मुटु सम्बन्धी रोगबाट पीडित भई नियमित उपचारको अवस्थामा रहेको र निजलाई ठेकिएको कैदमध्ये करिब 75% कैद भुक्तान भइसकेको देखिँदा निजका सम्बन्धमा मानवोचित विवेकपूर्ण निर्णय तत्काल हुनु वाञ्छनीय देखियो बेहोरा र त्यसपछि 2079 साल वैशाखमा परेको अर्को रिट निवेदनमा सर्वोच्च अदालतले जारी गरेको परमादेशको सम्बन्धमा कुनै निर्णय पनि नभएको पनि उल्लेख गरिएको छ। सोभराज विरुद्ध भारत, थाइल्यान्ड, टर्की, इरान लगायतका मुलुकमा गरी झण्डै 20 जनाभन्दा बढीको हत्यामा संलग्न भएको आरोप छ। ती घटनाहरू सन् 1972देखि 1982सम्म भएका थिए। हत्या गरिएका अधिकांश मृतकलाई अचेत बनाउन औषधि दिइएको, घाँटी निमोठिएको, पिटिएको वा आगो लगाइएको बताइन्छ।
तर सन् 2004 सम्ममा ती आरोपहरू पुष्टि हुन नसकेको र नेपालमा नै पहिलोपटक हत्याको अभियोग पुष्टि भएको बताइन्छ। सन् 2020मा बीबीसी र नेटफ्लिक्सले उनीबारे the serpent नामक श्रृङ्खलाबद्ध वृत्तचित्र बनाएको थियो। भेष बदल्ने, प्रहरी प्रशासनलाई समेत चकित बनाउन वा प्रभावमा पार्न पोख्त मानिने शोभराज पछिल्लो समय सज्जन, इमान्दार र कर्तव्यनिष्ठ व्यक्तिले जस्तो व्यवहार गर्ने गरेको कारागारमा खटिएका अधिकारीहरूले यसअघि बताएका थिए। फ्रान्सका पर्यटकहरूलाई विष दिएको अभियोगमा दोषी ठहर भएपछि सन् 1976मा शोभराजलाई भारतमा 21 वर्षको जेल सुनाइएको थियो। तर जेलमा 10 वर्ष बसेपछि उनी 1986मा दिल्ली स्थित तिहाड जेलबाट भागेका थिए। आफ्नो जन्मदिनमा उनले जेलभित्र भोज दिएका थिए। त्यसमा सुरक्षाकर्मीहरूलाई पनि निम्तो दिइएको थियो। भोजमा बाँडिएको बिस्कुट र अङ्गुरमा निद्रा लाग्ने औषधि मिसाइएकाले खाने जति सबैजना अचेत भएपछि शोभराज र अरू केही कैदी तिहाड जेलबाट भागेका थिए। थाइल्यान्ड सपुर्दगी हुनबाट जोगिने विश्वाससहित उनी त्यसरी जेलबाट भागेको बताइन्छ। थाइल्यान्डमा 5 जनाको हत्या गरेको अभियोगमा फैसला हुँदा उनलाई मृत्युदण्ड पनि हुन सक्थ्यो। सन् 1997मा जेलबाट मुक्त हुँदा थाइल्यान्डमा मुद्दा चल्ने हदम्याद गुज्रिसकेको थियो। जेलबाट छुटेपछि उनलाई फ्रान्स पठाइएको थियो। त्यसपछि सन् 2003मा उनी काठमाडौँमा देखा परेका थिए। शोभराज भनिने चार्ल्स 19 वर्ष अघि किन नेपाल आएका थिए र कसरी पक्राउ परे भन्ने विषयमा आउनुहोस् केही कुरा जानकारी लिउँ। एक अज्ञात र रहस्यमय व्यक्तिको सुटुक्क तस्बिर खिच्न उनी 3 दिन ठमेल क्षेत्रमा गौडा कुरेर बसे। पासपोर्ट साइजको एउटा फोटो दिएर उनलाई ती व्यक्ति चिन्न र फोटो खिच्न अराइएको थियो। यो सेप्टेम्बर 2003 को प्रसङ्ग हो। काम त्यति सजिलो थिएन, तैपनि मनमा अलिअलि डर र काँधमा क्यामेरा बोकेर ठमेलमा खटिए। यी व्यक्ति खतरनाक भएको सङ्केत पाएको भए पनि कति खतरनाक थिए भन्ने कुराको भ्यौ 26 वर्षे ती जोसिला युवकलाई थिएन। आफ्ना एक साथीले त्यो फोटो खिचेको चार्ल्स शोभराजले हुन सक्ने बताएको भए पनि उनलाई शोभराज को हुन् भन्ने भ्यौपत्तो थिएन। तर कुख्यात हत्यारा भनेको सुनेपछि उनको मनमा चिसो पसेको थियो। लामो र पट्यार लाग्दो प्रतीक्षापछि उनले ती व्यक्तिलाई सेप्टेम्बर 16मा देखे र उनको फोटो खिचे। त्यो फोटो भोलिपल्ट काठमाडौँबाट प्रकाशित हुने अङ्ग्रेजी दैनिक the Himalayan times र उसको भगिनी प्रकाशन नेपाली दैनिक अन्नपूर्ण पोस्टमा प्रकाशित भयो। ती दुई पत्रिकामा फोटोसहित स्कुप छापिएपछि बल्ल प्रहरी र प्रशासनले कुख्यात अपराधी शोभराज काठमाडौँमा निर्विरोध घुमिरहेको जानकारी पायो। शोभराजलाई सन् 1970को दशकमा नेपालमा केही विदेशी पर्यटकको हत्या गरेको आरोप लागिरहेको थियो। जोसेफ नाथनको बाइलाइनमा समाचार छापिएको थियो, तर फोटोमा कसैको क्रेडिट थिएन। त्यसरी ठमेलमा शोभराजको त्यो तस्बिर खिच्ने फोटो पत्रकार राजेश गुरुङ थिए। अहिले उनी the Himalayan टाइम्सको फोटोग्राफी विभागका प्रमुख हुन्। अन्ततः शोभराज पक्राउ परे र उनी विरुद्ध विभिन्न मुद्दा चलाइयो। शोभराजलाई फर्जी राहदानी प्रयोग गरेको मुद्दा र सर्वस्वसहित जन्मकैद हुने गरी सन् 1975मा दुई विदेशी नागरिकको हत्या गरेको अभियोगमा छुट्टा छुट्टै मुद्दा चल्यो। सर्वोच्च अदालतले 19 वर्ष 3 महिना काठमाडौँको जेलमा बिताएका शोभराजलाई बिकिनी किलर, सिरियल किलर र the serpent जस्ता उपनामले विश्वभरि चिनिएका शोभराजको जीवन जति नाटकीय थियो, त्यति नै अनपेक्षित रूपमा उनी काठमाडौँमा नाटकीय शैलीमा पक्राउ परेका थिए। प्रमाणका रूपमा फोटोसहित समाचार छापिएपछि उनलाई पक्रिन प्रहरी परिचालन भयो, तर शोभराज केही समय सार्वजनिक स्थानमा देखा परेनन्। प्रहरी दबावमा पर्यो। अनेकौं होटलमा प्रहरीले छापा मार्यो, तर ऊ 2 दिनसम्म कहीँ पनि फेला परेन। तर त्यसको भोलिपल्ट बिहान 4 बजे नै रोयल क्यासिनो दरबार मार्गबाट पक्राउ पर्यो। शोभराजबारे प्रकाशित पुस्तकमा लेखिएको छ, एक अमेरिकी महिला र क्यानाडाका अर्का पुरुषको हत्या भएको झन्डै 28 वर्षपछि शोभराज फेरि नेपाल आएका थिए। काठमाडौँमा ब्रेक भएको समाचारले संसारभरि तहल्का मात्र मच्याएन, प्रहरीलाई समेत वर्षौं अघिको नसुल्झिएको एउटा घटना खोतल्ने अवसर पनि दियो। शोभराज काठमाडौँमा बेग्लै भेषमा बसिरहेको विषयमा समाचार प्रकाशित भएपछि काठमाडौँ प्रहरीमा कार्यरत डीएसपी गणेश केसीले आफूहरूले योजना बनाएर ठाउँ ठाउँमा छापा मारेको पनि बताए। समय कस्तो भने केसी सन् 1975मा शोभराजले हत्या गरेको भनिएकी अमेरिकी नागरिकको शव काठमाडौँको जडीबुटी क्षेत्रमा फेला पर्दा 12 वर्षे किशोरीका रूपमा घटनास्थलमा हेर्न पुगेका थिए। शोभराज पहिला बसेको थाहा भएको होटलमा फेला परेनन्। काठमाडौँका चारवटै सम्भावित क्यासिनोमा खोज्दा समाचार बाहिरिएको भोलिपल्ट रोयल क्यासिनोबाट काठमाडौँ प्रहरीको टोलीले पक्राउ गर्यो। डीआईजीबाट सेवानिवृत्त केसीले 19 वर्ष 3 महिना अघिको क्षण सम्झिँदै भने, सन् 2020मा बीबीसी र नेटफ्लिक्सले उनले गरेका भनिएका अपराधहरूमा आधारित भनेर the serpent नामक श्रृङ्खला बनाएका थिए, तर त्यसमा एउटा काल्पनिक पत्रिकामा शोभराज काठमाडौँमा आइपुगेको र त्यसकै आधारमा उनी पक्राउ परेको देखाइएको छ। आफ्नो पुरा उमेरको आधा उमेर जेलमै बिताएका शोभराज अहिले जेलमुक्त छन्। उनै शोभराजको विषयमा हामीले आजको भिडियो प्रस्तुत गरेका थियौँ। तपाईँलाई भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला। यस्तै रोचक तथा जानकारीमूलक भिडियोको साथमा हामी फेरि उपस्थित हुनेछौँ। आजलाई भने हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।